ल केटा हो सुन, यो चाहिँ तिमीहरूलाई है, यसरी भन्नु भन्नुभएको छ एउटा भाइले, त्यही भएर स्टार्ट गरेको यो केटाहरूको सिरिजको दोस्रो है। अब अर्को पनि के समस्या आएको हुन्छ भन्दाखेरि केटाहरूको चाहिँ नि, केटाहरूलाई चाहिँ नि एकदम चाहना हुने, एकदम त के भन्नु स्वाभाविकै होला, तर केटीले दिँदै नदिने अथवा दियो भने पनि केटाको लागि मात्र गरिदिएको छु भने जस्तो गर्ने के होइन, आत्मीयता के शारीरिक सम्पर्कहरू के गर्दाखेरि केटी इन्ट्रेस्टै नदिने अथवा तेरो लागि एकदम तुच्छ एकदम नराम्रो, तैँले मलाई त्यसको लागि मात्र गरेको हो, तँ जस्तो नराम्रो भनेको जस्तो महसुस गराइदिने के हुन्छ नि। केटाले सबै काम गरेको छ, घरको काम गरेको छ, बच्चा के गर्ने सबै कुरा गरेको छ, तर केटीहरूले यति चाहिँ कन्ट्रोलिङ के त्यो चाहिँ नि राख्दिने के केटाबाट हुन्छ नि। केटालाई चाहना छ, केटालाई यो कुरा मनपर्छ भनेर भने पहिला पहिला राम्रो त थियो नि होइन, पहिला राम्रै थियो, सबै कुरा ठिकै थियो। अब पछि के भएर बच्चाहरू भएपछि चाहिँ नि के भयो पुरै केटी चाहिँ नि चेन्ज भयो, मलाई त यस्तो नराम्रो गर्छ, अब कतै जान पनि मिलेन, बुढी छ, अब त्यो चित्रहरू हेरेर पनि के गर्नु, आफूलाई गर्ने भने बिहा गरेर बसिरहेको छ फेरि सँगै, केही पनि गर्न पाउँदैन, एकचोटि अँगालो मार्न पनि पाइँदैन, चुप्पा खान त परै जाओस्, यसो खुट्टा छोइदिउँ भने नि भनौँ न, मसाज गर्दैन त खुट्टामा बेलुका बेलुका भनेर भन्यो भने नि छुनै दिँदैन, कराएर चिच्याएर हैरान पार्छ भने जस्तो कुरो गर्छन्। अनि त्यसपछि म भन्छु क्या, त्यसपछि कतै बुढीलाई कतै डिप्रेसन त भएन, कहिलेकाहीँ चाहिँ डिप्रेसन भयो भने के निराशाजनको अथवा रोग लाग्यो भने चाहिँ त्यो केही पनि गर्न नलाग्ने हुन्छ कि, एकदम किन घृणा आयो त एक्कासी भन्ने कुरा के। अथवा केटीको चाहिँ नि कतै धेरै स्ट्रेस पो छ कि, पैसाको स्ट्रेस छ कि, कामको स्ट्रेस छ कि, केटीले काम जब चेन्ज पो गर्नुपर्ने छ कि, अथवा के भइरहेको छ त। अनि अर्को चाहिँ नि के फेरि प्रेग्नेन्ट हुन्छु भनेर डर पो लागेको छ कि, फेरि गर्भवती परिवार नियोजनको साधन त प्रयोग गरेको छ कि छैन त्यो हेर्नु। अथवा केटीको चाहिँ नि महिनावारी रोकिएको छ कि होइन, के के कारणले चाहिँ कहिले एउटा बच्चा भएपछि अथवा केही कारणले त्यतातिर हर्मोनलहरू यताउता भएको छ कि के छ भनेर चाहिँ नि सोच्नु भन्छु। अनि अर्को कुरा चाहिँ नि कतिपय समयमा मैले सबैलाई भनेको होइन कि केटालाई पनि केटीलाई पनि कुनै खालको पहिलाको नराम्रो व्यवहार, नराम्रो अनुभवहरू भएको छ यौनसँग भने पहिलाको पहिलाको के त्यो कुराले पनि त्योप्रति वितृष्णा र घृणा हुन्छ कि। अर्को कुरा चाहिँ फेरि त्यो कोट्याएर सोध्ने कुरो पनि हुँदैन, त्यो पनि फेरि टाढै बस्नु, किनकि एकदम गाह्रो भएको हुन्छ केटीहरूलाई त्यो के अब जबरजस्ती गरिरहेको जस्तो हुन्छ तर कता कता भनेर। अनि त्यसपछि केटाहरूले के शङ्का गर्छन् भने मसँग सुत्दैन भने अर्को कोहीसँग सुतेको छ कि भने जस्तो पनि हुन्छ कि केटाहरूलाई, यसलाई चाहिँ यस्तो मसँग गर्ने मान्छेले अहिले किन गर्दैन भन्दाखेरि कतै के भयो कि भनेर। मैले चाहिँ नि अनि केटाहरूलाई कसरी भन्छु भन्दाखेरि आफ्नो ख्याल गर, जति तिमीले कोसिस गर्छौ नि यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो भने त्यति त्यति तिमीले उता धकेलिरहेको हुन्छौ। त्यही भएर तिमी पनि वास्तै गर्न छोड, आफ्नो ख्याल गर होइन, एक्सर्साइज गर, जिम गर, यताउता होइन। ए तिमीलाई के मन छ भने गरौँ, नत्र ठिकै छ, केही फरक पर्दैन, म यहीँ छु क्यारे भने जस्तो गरेर छोडिदियो क्या अप्सन क्या। जब तिमीले चाहिँ नि गरौँ गरौँ भनेर भन्यौ भने झन् धकल्छन् क्या, गर्दिनँ भन्छन्। त्यसरी तिम्रो इच्छा हो, तिमी जहिले चाहन्छौ मलाई त केही छैन भनेर भनिदियो भने होइन, मतलबै नभए जस्तो गरेर बस्छ त, त्यसपछि चाहना हुन्छ कि ल भनेर अथवा हुन्छ नि त्यो पनि हुन्छ। अर्को कुरा चाहिँ कम्युनिकेट गर्ने हो, अब मान्दै मान्दैन भने भन्ने कुरामा चाहिँ नि अब कस्तो गाह्रो है, यो धेरै गाह्रो हुन्छ। अब मैले चाहिँ नि अनि बरु दुवैजना एकचोटि थेरापिस्टकोमा जानु, कपल्स थेरापीमा के कुराले कन्फ्लिक्ट भइरहेछ, के कुराले के भइरहेछ, दुवैजना जानु, अनि के भइरहेछ त्यो गएर अर्को मान्छेसँगै बसेर केटीलाई केही दुख्ने पो भइरहेको छ कि होइन, के भइरहेको छ भन्ने कुराहरू चाहिँ नै हेर्नु जरुरी हुन्छ। त्यतिकै आफैले सबै कुरा अनि 2-3 वर्ष 4-5 वर्षसम्म पनि केही पनि नगरिकन बस्ने हो भने त अब केटालाई पनि गाह्रो छ, केटीलाई पनि गाह्रो छ होइन। अब त्यो मात्र पनि होइन, साथ हो, यताउता हो, तर पनि त एकअर्कालाई बुझ्नु पनि त पर्यो नि। अनि एकजनालाई काको के भइरहेको छ भनेर चासो राख्नु पनि पर्यो, सबै कुरा हुन्छ नि एज अ कपाल त। त्यही भएर कुरेर चाहिँ धेरै नबेर नबस, वर्षौँसम्म भइरहेको हुन्छ कि बिचरा हुन्छ है। अब फेरि केटाहरूको फेरि कसै कसैको बानी चाहिँ नि अरू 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 अरूसँग पनि छुचाउने हुन्छ, त्यस्तोमा केस छुट्टै हो। तर यदि तपाईँ लोयल हुनुहुन्छ, आफ्नो बुढीलाई नै मात्र माया गर्नुहुन्छ पार्टनरलाई, अथवा त्यस्तो के भइरहेको छ भने कतै के भएको छ भने पहिला केटीलाई तँलाई डिप्रेसन भयो जा जचाउन भन्यो भने जाँदैन हेर, जानुहुन्न है। सुन, एउटा कुरा चाहिँ नि तपाईँको पार्टनरलाई के समस्या छ भने तपाईँले भन्नुभयो भने मलाई यस्तो भन्ने भन्छन्, त्योभन्दा सबभन्दा सजिलो तरिका चाहिँ नि तपाईँ आफू जानुहोस्। आफू जाँदाखेरि मेरो डक्टरले, मेरो थेरापिस्टले मेरो बुढी पनि लिएर आइज भनेको छ भनेर गएर त्यताबाट बिस्तारै कपल्स थेरापीमा लिएर जानु, अथवा हुन्छ नि यसमा काम गर्ने हो कि होइन, सँगै बस्ने हो कि होइन भनेर। फेरि यो कुनै डिप्रेसन, एन्जाइटी अथवा के मानसिक रूपमा केही कुरामा गाह्रो भइरहेको बेलामा चाहिँ ए म छोडिदिन्छु भनेर झन् जे पाए त्यही निर्णय गर्छन् कि एउटाले त टेक केयर गर्नु पऱ्यो फेरि होइन। त्यही भएर कोसिस नगरिकन सकभर तपाईँले अझै माया गर्नु, माया गर्छन् क्या बिचरा, कस्तो माया लाग्दो हुन्छ कि सिचुएसनहरू होइन। केटाहरूको साह्रै पीडा कोसँग गएर भन्न सक्दैन हेर, बाहिर जाने कुरो पनि भएन, जानु नजानु नि फेरि भन्न त्यो खोजेको कि होइन, कस्तो कस्तो गाह्रो हुन्छ कि बिचरा होइन। अब त्यो तर उपचार चाहिएको नि उपचार नगरिकन बस्छन् क्या। अब त्यो क्लियरली बुढी चाहिँ धेरै स्ट्रेस छ, डाइट चेन्ज गर्नुपर्ने भए हुन्छ अथवा के हुन्छ नि, कति गाह्रो हुन्छ क्या। तपाईँहरूको पनि मैले चाहिँ नि अनि थेरापीमा जानु अनि डक्टरकोमा भेट्नु, केटीलाई पनि जताउनु पनि हुनसक्छ होइन, के भइरहेको छ। त्यो ओनरसिपै लिँदैनन् के, मेरो लागि गर्दै हो भने जस्तो गर्छन् केटीहरूले पनि, केटाको लागि मात्र गर्दै हो, केटालाई मात्र चाहियो भने जस्तो चाहिँ आफ्नो लागि हो भनेर पत्तै छैन, आफूलाई पनि त हो नि भनेर